सुन्दर जङ्गलको छेउमा एक विशाल रुख थियो। त्यो रुखको टुप्पोमा एउटा ढुकुर चरा बस्ने गर्थे। ऊ दिनभर रुखका हाँगामा उड्थ्यो, आफ्नो सुन्दर पखेटा फैलाएर नाच्थ्यो र कुखुरा झैँ आवाज निकालेर रमाइलो गर्थ्यो। ढुकुरलाई आफ्नो उड्ने क्षमता, सुन्दर पंख र रमाइलो जीवनमा गर्व थियो। उसले कहिले केही गर्नु पर्दैनथ्यो, न त उसलाई भोलिको चिन्ता थियो। उसलाई लाग्थ्यो कि जीवन भनेकै मज्जा गर्नु हो। त्यस्तै त्यही रुखको जरामा एउटा कमिलाहरूको बथान बस्थ्यो। कमिलाहरू दिनभर आफ्नो काममा व्यस्त हुन्थे। उनीहरू माटोमा बाटो बनाएर दाना बोक्थे र आफ्नो ओढारमा पुर्याउँथे। उनीहरूको जीवन निकै परिश्रमपूर्ण थियो, तर उनीहरू कहिले गुनासो गर्दैनथे। उनीहरूलाई थाहा थियो कि अहिलेको परिश्रमले भविष्यमा उनीहरूलाई सुरक्षित र खुसी राख्नेछ। एक दिनको कुरा हो, ढुकुरले कमिलाहरूलाई माटोमा रङ्गिएर आफ्नो बाटो बनाउँदै गरेको देख्यो। उसले ठट्यौली गर्दै भन्यो, तिमीहरूलाई थाहा छ तिमीहरूले कति धेरै मेहनत गर्छौ, दिनभरि यही काममा लागिरहन्छौ, कहिले रमाइलो गर्दैनौ। जीवन रमाइलोको लागि हो। म जस्तो उडेर संसार देख्न पर्छ, न कि माटोमा रङ्गेर परिश्रम गर्नु। कमिलाहरूले ढुकुरको कुरा सुने, तर तिनीहरूले केही भनेनन्। उनीहरूको प्रमुख एक बुढो र बुद्धिमान कमिला अगाडि आयो र मुस्कुराउँदै भन्यो, हामीलाई थाहा छ तिमी एक राम्रो उड्ने चरा हौ। तिमीलाई संसार घुम्न मन पर्छ, तर हाम्रो जीवन फरक छ। हामी भविष्यको लागि तयारी गर्छौँ। अहिलेको परिश्रमले भोलि हामीलाई सुरक्षित र सुखी राख्छ। ढुकुरले कमिलाको कुरा सुनेर हाँस्यो। उसले गर्वका साथ भन्यो, तिमीहरूको परिश्रमको कुनै मतलब छैन। जीवन अहिले बाँच्नुपर्छ, भविष्यका लागि चिन्ता गरेर के गर्ने? म त संसार घुमेर रमाइलो गर्छु। तिमीहरू कहिले म जस्तो स्वतन्त्र हुन सक्दैनौ। ढुकुरको ठट्टाले कमिलाहरूको मन दुखेन। उनीहरू आफ्नो काममा फर्किए। दिनभर कमिलाहरू आफ्नो ओढारमा दाना सङ्कलन गर्नतर्फ लागिरहे। उनीहरूले दाना जम्मा गरे, माटोको ओढारलाई बलियो बनाए र आउने खतराहरूबाट सुरक्षित रहन तयारी गरे। उनीहरूलाई थाहा थियो कि हरेक मौसमले आफ्नो आफ्नो चुनौती ल्याउँछ र तिनलाई सामना गर्न तयार रहनु आवश्यक छ। ढुकुरले भने आफ्नो दिन आराममा बितायो। ऊ आकाशमा उडेर रमाइलो गर्थ्यो, रुखका हाँगामा बसेर गीत गाउँथ्यो र अन्य चराहरूसँग खेल्थ्यो। उसलाई कहिले केही गर्न मन थिएन, न त भविष्यको चिन्ता नै। समय बित्दै गयो र मौसम बदलिन थाल्यो। एक दिन आकाशमा बादल मडारिए र ठूलो आँधी आउने सङ्केत देखियो। हावा तेज चल्न थाल्यो, रुखका पातहरू हल्लिन थाले, जङ्गलका जनावरहरू आफ्ना आफ्ना वासस्थानतर्फ दौडेर सुरक्षित खोज्न थाले। कमिलाहरूले पहिले नै आँधीको तयारी गरेका थिए। उनीहरूले आफ्नो ओढारलाई बलियो बनाएर दानाहरू सुरक्षित ठाउँमा राखिसकेका थिए। सबै कमिलाहरू ओढारभित्र सुरक्षित बसेका थिए। आँधीले उनीहरूलाई केही असर गर्न सकेन। उनीहरूलाई थाहा थियो कि उनीहरूको परिश्रमले अब उनीहरूलाई बचाउँछ। तर ढुकुरले कुनै तयारी गरेको थिएन। यसले आँधीको खतरा महसुस गरेन र जब आँधी सुरु भयो, उसलाई कतै जानुपर्ने भयो। ऊ उड्न खोज्यो, तर हावाको वेगले उसलाई हल्लायो। उसको शरीर कमजोर हुँदै गयो, पङ्ख फरफराउन गाह्रो हुन थाल्यो। अब उसलाई केही सुरक्षित ठाउँ खोज्नै पर्ने भयो। ढुकुर विचलित हुँदै जङ्गलको तल झर्यो। आँधीले उसलाई बेस्कन थिच्दै थियो र पानीको धारा उसलाई बगाउन थालेको थियो। उसले माटोमा बसेका कमिलाहरूको ओढारको झ्यालबाट उज्यालो देख्यो। ढुकुरलाई थाहा थियो कि त्यहाँभित्र सबै सुरक्षित थिए। कमिलाहरूले आफूलाई सुरक्षित राखेका थिए, तर ऊ अहिले बाहिर भौतारिरहेको थियो। ढुकुरले ढोका ढकढक गर्यो र बुढो कमिलाले ढोका खोल्यो। ढुकुरको शरीर पानीले निथुक्क भिजेको थियो र ऊ कमजोर देखिन्थ्यो। ढुकुरले लाजले झुकाएर भन्यो, मलाई माफ गर, मैले तिमीहरूको मेहनतलाई मजाकमा उडाएँ। मैले सोचेको थिएँ परिश्रम गर्न जरुरी छैन, तर अहिले म बुझेँ कि जीवन सुरक्षित राख्न परिश्रम र तयारी जरुरी छ। मलाई माफ गर। कमिलाले मुस्कुराउँदै भन्यो, हामीलाई थाहा थियो कि तिमीलाई यो पाठ सिकाउन समय लाग्नेछ। हाम्रो परिश्रमको महत्त्व तिमीलाई थाहा नभए पनि हामीले कहिल्यै तिमीलाई घृणा गरेका थिएनौँ। आऊ, भित्र छिर, तिमी पनि सुरक्षित रहनुपर्छ। ढुकुरलाई कमिलाहरूले भित्र ल्याए। उनीहरूले ढुकुरलाई आराम दिए र उसको शरीरलाई सुकाउने कपडा उपलब्ध गराए। ढुकुरले आफूलाई बचाउन आएको कमिलाहरूको सहयोगलाई कहिले बिर्सेन। ऊ अब बुझिसकेको थियो कि जीवनमा रमाइलो मात्र होइन, परिश्रम र तयारी पनि जरुरी छ। आँधी बितिसकेपछि ढुकुरले बाहिर निस्किएर देख्यो कि धेरै चराहरूको वासस्थान बर्बाद भएको थियो। रुखका हाँगा भाँचिएका थिए र कतिपयले आफ्नो घर नै गुमाएका थिए। तर कमिलाहरूको वडार सुरक्षित थियो। उनीहरूको घरमा कुनै क्षति पुगेको थिएन। उनीहरूको परिश्रम र तयारीले उनीहरूलाई जोगाएको थियो। ढुकुरले अब आफ्नो जीवनमा परिवर्तन गर्ने निर्णय गर्यो।
यसबाट हामीले के सिक्यौँ भने रमाइलो सँगसँगै मेहनत पनि गर्नुपर्छ भन्ने पाठ सिक्यौँ।